सबैजनालाई welcome back to my channel. It's me Tshering Lobsang, lady blogger Upper Mustang. अनि आज चाहिँ म के गर्न गइरहेको छु भनेपछि मेरो दोकान चाहिँ यो हो, गिलिङ गाउँमा भएको सानो मिनी दोकान। सो म चाहिँ आज मेरो दोकानमा बसेर मेरो पछाडि देख्न सक्नुहुन्छ यिनीहरू चाहिँ सायद कुनैले चाहिँ थम्बनेलबाटै थाहा पाइसक्नु भएको होला। म चाहिँ यहाँ भएको यिनीहरू चाहिँ चटपटको रेसिपी हो। सो म चाहिँ आफ्नै घरमा मिठो चटपट खान गइरहेको छु र म चटपट पनि बेच्नेवालामा छु, किनकि कसैलाई थाहा छैन अहिले। सो म यहाँबाट पनि भन्न चाहन्छु कि मेरो वरिपरि कसैले हेर्दै हुनुहुन्छ भने पनि हैन, मेरो घरमा चाहिँ चटपट पाइन्छ मेरो पसलमा। सो म खान्छु, भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है त। हो चाहिँ गाइज, मैले चटपट खानको लागि यो लिएको छु हैन। यो ताप्केभित्र खाँदा चाहिँ एकदम मिठो होला जस्तो छ मलाई हैन, हातले खाने हो त्यो पनि। अनि यो तप्के लिएको छु। अनि यो तप्केभित्र सुरुमा म हाल्न चाहन्छु, कता गयो मेरो भुजा, सुरुमा हाल्छु भुजा, भुजा, अनि त्यसपछि चाउचाउ, त्यसपछि दालमुट, त्यसपछि चाहिँ चटपटको मसला। सो let's go. सुरुमा चाहिँ म हालेँ यो दुलो खुर्सानी, त्यसपछि बिरे नुन, सिट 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 सिट, त्यसपछि यो चटपटको मसला। मैले तेल ल्याउन बिर्सेछ। सो let's एकचोटि तेल नहालिकन खाम कस्तो हुँदो रहेछ यस हैन। त्यसपछि यो भयो अमिलो, त्यसपछि भयो यो चाहिँ यतिको चाहिँ अब सुक्खा भयो भने योलाई चाहिँ गिलो बनाउँछ। यो चाहिँ गिलो चटपटको लागि मैले होममेड बनाएको हो। यो चाहिँ आटामा फुड कलर हाल्यो भने एकदम राम्रो आउँदो रहेछ हैन। सो यति भयो हैन। अनि योलाई चाहिँ के गर्नुपर्छ भनेपछि यसरी मिक्स गरिदिने। सो हेर्न सक्नुहुन्छ चटपट। सो म यो हातले खान्छु, खाएँ ल। ब्याट्री लोको कारणले मेरो फ्ल्यास हुन्थ्यो, त्यो चाहिँ गएछ। सो चटपटले चाहिँ हातले खायो भने चाहिँ सबसे मिठो हो। चम्चाले खाने, त्यो प्याक काटेर खाने भन्दा पनि हातले खायो भने यति मिठो हुन्छ। मैले फ्ल्यास नभएको कारणले कसै के भन्नु राम्रो देखेन। सो यति नै हो मेरो भिडियो। लास्टमा हेर्नुभएको छ भने धेरै धेरै चाहिँ कमेन्ट गर्नु होला प्लिज, सब्सक्राइब गरिकन जानु होला। बाई।